डिमान्ड ड्राफ्ट भनेको के हो भनेर सोध्दै थियो। यो डिमान्ड ड्राफ्ट भनेको के हो? तपाईँ जब एप्लाई गर्दाखेरि जो ब्लक एकाउन्टमा पैसा हाल्नका लागि एम्बेसीले डिमान्ड ड्राफ्ट भनेर हामीले एम्बेसीबाट डिमान्ड ड्राफ्ट लिनुपर्छ अरे भन्ने कुरा थियो। यो डिमान्ड ड्राफ्ट भनेको के हो? तपाईँले डिमान्ड ड्राफ्टको लागि केही पैसा तिर्नुभयो वा के हुन्छ डिमान्ड ड्राफ्टको लागि प्रोसेस?
हजुर, जब हाम्रो इन्टरभ्यू क्लियर भयो भनेर हाम्रो यो तिनवटा डकुमेन्ट्स मैले जुन भने अघि, त्यो डकुमेन्ट्सको लागि मेल आउँछ।
हजुर। हजुर।
त्यसपछि चाहिँ हाम्रो पासपोर्ट त उहीँ जर्मन एम्बेसीमै हुन्छ।
ए, ओके।
हजुर, डिमान्ड लेटर चाहिँ हाम्रो यो ब्याङ्कलाई सबमिट गर्नुपर्ने हुन्छ, हाम्रो भिजा लागेको छ भन्ने खालको गरी चाहिँ उहाँहरूले चाहिँ अनि डिमान्ड लेटरको आधारमा हाम्रो ब्याङ्कमा चाहिँ पैसा ट्रान्सफर गर्नुहुन्छ।
हजुर। यो डिमान्ड लेटरको लागि चाहिँ के पैसा तिर्नु पर्थ्यो, के थियो?
हजुर, त्यसको लागि चाहिँ मैले 5200 पे गरेको थिएँ।
ए, भनेपछि त्यो चाहिँ कहाँ पेमेन्ट गर्छ? ब्याङ्कमा गर्नुपर्छ वा कसलाई कुनै संस्थालाई गर्नुपर्छ?
एम्बेसीमा पे गर्नुपर्छ।
एम्बेसी। ए, एम्बेसी नै जानु पऱ्यो फेरि?
हजुर।
ओके, भनेपछि एम्बेसीले तपाईँलाई डिमान्ड ड्राफ्ट दिनका लागि उनीहरूले हेल्प गर्छन्। कति समय लाग्छ डिमान्ड ड्राफ्ट दिन? आज एप्लाई गरे आजै दिन्छ के के छ?
होइन, मलाई चाहिँ बोलाउनु भएको थियो मन्डे। हजुर।
भनेपछि 1 विक लाग्यो।
हजुर।